अनि सर तपाईँको कपालमा मेहेन्दी लगाउनु भएको हो, कालो भएपछि त सोधेँ कि, हँ मैले मेहेन्दी लगाएकै छैन, मैले कहिले पनि मेहेन्दी लगाएको छैन। त्यो हजामलाई थाहा हुन्छ, जहिले पनि त्यो कपाल काट्ने हजामले उसैले होइन, तपाईँको त एउटै सेतो कालो कपाल थिएन, अहिले त कालो कालो पलाएर आएछ तपाईँको अनि यसो हेर्ने उहाँले। अनि मलाई भनेको, गुरु गुरु मेरो त छ नि कपाल, मेरो सेतो कपाल त कालो भइरहेछ यो साधना गरेपछि भने।
हजुर।
हेर्नु त मलाई मेरो कपाल सबै फुटेको थियो, एउटै कालो थिएन अहिले भनेको मलाई देखाउनु थियो कालो कालो भइरहेको छ। अनि साधनाबाट छ नि अरूलाई पनि त्यसरी चेन्ज आयो कि आफूलाई पनि चेन्ज, अरूलाई पनि त्यस्तो चेन्जहरू भएको देख्थेँ।
हजुर। हजुर।
कोही कोही अब चाहिँ टाउको दुखेर स्कुल छोडेर हिँडेको, पढ्न नसकेर, अनि हाम्रो चाहिँ प्रोग्रामहरू योगाहरू सिकिसकेपछि चाहिँ नि अनि त्यसपछि फेरि चाहिँ कलेज स्कुल जोइन गरेर पढेर राम्ररी पास भइरहेको होइन। त्यस्तो थुप्रै अनगिन्ती होइन हजारौँलाई सिकाइयो होइन।
हजुर। ए हजुर।
त्यसपछि सिन्धुलीबाट नेपालगञ्ज गएँ, अनि नेपालगञ्जबाट डोल्पासम्म गएँ होइन। अनि
कति सालको कुरा हो गुरु हजुर नेपालगञ्ज गएको, डोल्पा गएको?
हजुर हजुर, 62 सालमा हामी के अरे जनआन्दोलन भएको थियो। हामी चाहिँ त्यो उतातिर जनआन्दोलन, हामी चाहिँ आफ्नै आन्दोलनमा होइन। मतलब
ए भनेपछि हजुर जनआन्दोलनको ताका चाहिँ नेपालगञ्जमै हुनुहुन्थ्यो?
त्यो नेपालगञ्जमा चाहिँ हजुर के अरे नेपाल त्यो चुनावको बेला चाहिँ हामी नेपालगञ्जको वरिपरि त्यो चुनाव प्रचार प्रसार हुने बेला त्यो के अरे के भन्छ यो उसको चाहिँ के अरे सभाको चुनावको प्रचार प्रसार
संविधान सभाको? भनेपछि संविधान सभाको चुनाव भन्नुभएको हो?
हजुर सर, हजुर हजुर।
भनेपछि 64 कहिले पहिलो 65 कहिले त्यति बेला होइन?
65मा म जोइन भएँ होइन, के अरे यता पञ्चवर्षीय कोर्समा।
हजुर।
अनि 62 63तिर के अरे सिन्धुलीमा, त्यसपछि 64 सालतिर नेपालगञ्ज, त्यस्तै गए जस्तो लाग्छ मलाई नेपालगञ्ज अनि डोल्पा होइन।
ए हजुर हजुर।
अनि त्यसपछि अनि फेरि
डोल्पा कुन ठाउँ? डोल्पा कुन ठाउँ जानुभयो?
डोल्पा दुनै।
ए हो गुरु?
दुनै र एयरपोर्ट, जुफाल एयरपोर्टमा। अनि प्रोग्रामहरू।
ए हजुर। कसलाई चिन्नुहुन्छ अहिले, कोही सम्पर्कमा हुनुहुन्छ डोल्पामा अथवा?
डोल्पामा हजुर के अरे त्यहाँ हुनुहुन्छ के अरे हाम्रो के अरे नेपालगञ्जको एकजना सर हुनुहुन्थ्यो, उहाँले लानुभएको थियो हामीलाई। अनि अर्को बुद्ध सिंह, अनि त्यसपछि
डोल्पामा गुरुलाई सोधेँ है त, म पनि अब त्यो डोल्पासँग अलिकति जोडिएको हुनाले मेरो पाहाड घर डोल्पा नै हो कि।
ए हो हजुर। ए हो ए म त हजुरको त त्यो त नेपालगञ्जमा सम्झेको।
जुफालमै हो। तराई चाहिँ नेपालगञ्ज, पहाड चाहिँ
ए डोल्पा पहाड।
हजुर ए हजुर।
हजुर। त्यहाँ जुफालमा हजुरको सरले लिने भन्दा हजुरलाई याद छ त्यहाँ जुफाल स्कुलमै पढाउने सर हुनुहुन्थ्यो कि अरू कोही सर?
जुफालमा म चाहिँ त्यति कनेक्ट छ भने हामी दुईजना थियौँ।
ए हजुर।
के अरे हाम्रो पम गुरु र म गएको हो।
ए हजुर।
उहाँले चाहिँ जुफाल एयरपोर्ट कब्जा गर्नुभयो, मैले चाहिँ दुनै कब्जा गरेँ।
ए हजुर गुरु, हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ बढी कनेक्सन हुनुभयो त्यहाँ जुफालमा। अनि म चाहिँ त्यो सदरमुकामको वरिपरि फोकस भएर म त्यहाँ प्रोग्राम चलाएँ मैले चाहिँ।
हजुर। हजुर हजुर हजुर।
अनि के अरे जुफालमा जे होस् उहाँ निकै बस्नुभयो त्यहाँ चाहिँ।
हजुर
अनि मलाई चाहिँ त्यही त्यहाँ वरिपरिको त्यति चाहिँ याद भएन है त्यहाँको चाहिँ साथीहरूको नाम चाहिँ।
हजुर हजुर, ठिक छ, ठिकै छ हजुर।
तर त्यो कृषि अफिसको सरहरू होइन, त्यहाँको टिचरहरू जे होस्
हजुर।
एकदम कनेक्सनमा आउनुभएको थियो, हामीसँग धेरै ट्रेनिङहरू दिनुभयो।
हजुर हजुर, ए हजुर।
अनि त्यहाँ आर्मी क्याम्पमा अनि पुलिस आर्मी क्याम्पमा अनि त्यसपछि सदरमुकामको पुलिस अफिसमा अनि प्रहरी कार्यालयमा अनि त्यसपछि डिएसपीको उसमा के अरे रिक्वेस्टमा राम्रै प्रोग्राम भयो।
हजुर। हजुर।
राम्रो रेक दीक्षा पनि दियौँ हामीले त्यो आर्मी क्याम्पमा। अनि त्यहाँको मेजर साहबले एकदम मन पराउनु भयो प्रोग्राम।
हजुर। ए हजुर।
अनि त्यसपछि त्यहाँ योगा त्यो सुपर लर्निङको डेमोन्स्ट्रेसनहरू होइन, रेकी दीक्षा कार्यक्रम चाहिँ गरियो।
धेरै प्रभावित भयो उहाँहरू पनि, त्यहाँको कर्नेलहरू अनि त्यसपछि मेजर साहबहरू धेरै रेकी सिक्नुभयो।
हजुर।
अनि धेरै प्रभावित हुनुभयो उहाँहरू पनि।
हजुर। त्यस पछाडि गुरु चाहिँ फेरि आश्रम गुरुकुलमै फर्किनु भयो कि?